दर्शकवृन्द नमस्कार, सिनेसूत्र हेर्दै हुनुहुन्छ र सिनेसूत्रमा आज हामी बिराटनगरको सिटी सिनेमाको मल्टिप्लेक्समा आइपुगेका छौँ।
हाम्रो यो कर्णालीको जुन कथावस्तु समेटिएको छ, एकदम उत्कृष्ट छ।
अब हामी सकिगोनीको त एकदम डाइहार्ड फ्यानहरू हो होइन।
धेरै दुःख लाग्यो, त्यो बिरामी केटाको उपचार हुन पाएन।
हजुर।
सुन बेच्ने एम्बुलेन्समा आउने अनि एम्बुलेन्समा आएर त्यही ठगेर मान्छेहरू लगेर सुनलाई लगेर गोदाममा राख्ने ओर्ने बेच्ने त्यही हो।
है, त्यति बुझ्नुभयो ल।
बुझ्नलाई अलिक गाह्रो छ, जो कोहीले यो फिल्म बुझ्दैन। कर्णाली प्रदेशमा विकट स्थान भए ठाउँमा एउटा स्वास्थ्य केन्द्र सुन नभइकन त्यहाँका चाहिँ कुपोषित भएर बच्चाहरू मरेर देखाएको र नेताहरूले भ्रष्टाचार गरेको अथवा तिनै कुपोषितहरूको फोटा खिच्ने र प्रोजेक्टबाट पैसा लिने नेताहरूले खाने।
यति बेला चाहिँ सिनेमा लाज शरणम हेरेर दर्शक निस्किँदै हुनुहुन्छ र दर्शकसँग हामी बुझ्नेछौँ सिनेमा कस्तो लाग्यो भनेर। सिनेमा हेरेर आइसक्नु भएको छ, कस्तो लाग्यो हजुरलाई सिनेमा? लाज शरणम हेरेर आउनु भएको छ।
एकदमै राम्रो रहेछ।
के मन पर्यो हजुरलाई?
हाम्रो यो कर्णालीको जुन कथावस्तु समेटिएको छ, एकदम उत्कृष्ट छ।
उत्कृष्ट छ है। हजुरलाई कस्तो लाग्यो सिनेमा? के मन पर्यो?
सबै कुरा नि कमरा। अब हामी सकिगोनीको त एकदम डाइहार्ड फ्यानहरू हो होइन, उहाँहरूको सब
मन पर्यो है। कस्तो लाग्यो हजुरलाई सिनेमा? राम्रो छ। कस्तो लाग्यो?
राम्रो छ।
के मन पर्यो भनिदिनु त? के मन पर्यो?
धेरै दुःख लाग्यो, त्यो बिरामी केटाको उपचार हुन पाएन।
हजुर।
अकालमा मर्नु पर्यो। मन्त्रीले त्यहीँबाट जितेको थियो, मन्त्रीले गरिब दुखीको कुरा सुनेन, आफूले चाहिँ उच्च स्थानमा पुग्नको लागि आफ्नो मनपरी गर्यो।
कथावस्तु कस्तो लाग्यो हजुरलाई मेन?
कथावस्तु जे होस् नेपालको परिवेशमा समसामयिक मिल्दोजुल्दो घटना जस्तो देखिन्छ।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो सिनेमा?
राम्रो।
के मन पर्यो विशेष?
कहानी त केही लागेन।
यो सकिएको नि टिमको पहिलो सिनेमा हो होइन। पहिलो सिनेमा नै जे होस् दर्शकहरूले मन पराइराख्नु भएको छ। तपाईँले भर्खरै हेरेर आउनुभयो होइन, हेर्नुपर्ने विशेष यसमा के छ?
त्यस्तो त केही लागेन।
त्यस्तो केही लागेन है। हस्, thank you so much. हजुरलाई कस्तो लाग्यो सिनेमा भनिदिनु पर्यो?
एकदम राम्रो छ।
के मन पर्यो?
कथावस्तु विषय सबै।
कथावस्तु मन पर्यो है। कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो।
राम्रो थियो है। के मन पर्यो हजुरलाई विशेष?
एडिटिङहरू राम्रो।
एडिटिङ मन पर्यो। हजुरलाई के मन पर्यो?
हजुर, मलाई त्यही हो, एक्टिङ राजनीति समय मिसाएको रहेछ नि त।
सिनेमाले उठाउन खोजेको कथा हजुरले बुझ्नुभयो?
उठायो भन्दा नेतागिरीहरू यस्ता हुँदो रहेछन् भन्नेको दर्शाइरहेको छ त्यहाँ।
Okay, thank you so much. कस्तो लाग्यो हजुरलाई सिनेमा?
राम्रो लाग्यो त।
राम्रो लाग्यो। के मन पर्यो विशेष?
विशेष त त्यही सुन बेच्ने एम्बुलेन्समा आउने अनि एम्बुलेन्समा आएर त्यही ठगेर मान्छेहरू लगेर सुनलाई लगेर गोदाममा राख्ने ओर्ने बेच्ने त्यही हो।
है, त्यति बुझ्नुभयो ल। हजुरलाई कस्तो लाग्यो सिनेमा?
राम्रो छ, राजनीतिक छ, भ्रष्टाचार सम्बन्धी कर्णालीको एउटा दुर्गम क्षेत्रको यसो त्यहाँ नेताहरूको यसो
हुन्छ नि। सकिगोनी टिमको यो हुन्छ नि भद्रगोलबाट हुँदै सकिगोनीसम्म आइपुग्नुभयो, सकिगोनीबाट आज आएर उहाँहरूले एउटा ठुलो क्यानभासको मुभी बनाउनु भएको छ होइन। तपाईँले सकिगोनी कतिको हेर्नुहुन्थ्यो?
म हेर्छु,
हेर्नु है। अब त्यो सिरियल हेरिकन सिनेमामा कस्तो लाग्यो? सिरियल जस्तै लाग्यो कि सिनेमा सिनेमा जस्तै लाग्यो हजुरलाई?
कलाकारहरूको त अब सिरियलमा पनि राम्रै अभिनय छ, यसमा पनि राम्रै अभिनय छ, एउटा सन्देश दिन खोजेको छ।
हजुर, कथावस्तु कस्तो लाग्यो हजुरलाई?
कथावस्तु राम्रै लाग्यो, बुझ्नलाई अलिक गाह्रो छ, जो कोहीले यो फिल्म बुझ्दैन, किनभने गहिरो पाराको छ, त्यसलाई बुझ्न अलिक केटाकेटीलाई गाह्रो छ। यसमा के छ भने कर्णाली प्रदेशमा विकट स्थान भए ठाउँमा एउटा स्वास्थ्य केन्द्र सुन नभइकन त्यहाँका चाहिँ कुपोषित भएर बच्चाहरू मरेर देखाएको र नेताहरूले भ्रष्टाचार गरेको अथवा तिनै कुपोषितहरूको फोटा खिच्ने र प्रोजेक्टबाट पैसा लिने नेताहरूले खाने सबै कुराहरू त्यहाँ प्रष्ट छर्लङ्ग पारिएको देखाइएको।
जस्तो तपाईँले भन्नुभयो नि सिनेमा लडतरो मान्छेले लडतरो दर्शकहरूले बुझ्नुहुन्न, जसो तसो दर्शकहरूले बुझ्नुहुन्न। विशेष के रहेछ त सिनेमा बुझ्नको लागि? अथवा भनौँ न सिनेमा त अब हास्य कलाकारहरूले बनाउनु भएको, हाँस्नको लागि मनोरञ्जनको लागि भनेर पनि सिनेमा हेर्न आइदिनुहुन्छ दर्शकहरू। तर हजुरले चाहिँ के पाउनुभयो? अब तपाईँले नै भन्नुभयो सिनेमा जसो तसो मान्छेले बुझ्दैन भनेर, के रहेछ त विशेष कथावस्तुले भन्न खोजेको तपाईँको बुझाइमा के रह्यो?
मेरो बुझाइमा भनेको खासै सबै कुरा भनेको त्यही हो, अविकसित हुनु देश जुन क्षेत्र कर्णाली विकट रहेको ठाउँ जुन विकट छ, अब अहिले विकास गर्ने भनेको देशमा को त भन्दा नेता, र नेताबाटै पनि चाहिँ एउटा त्यस्तो बिरामी भयो, स्वास्थ्य केन्द्र छैन, बिरामी त्यही उद्घाटन एउटा भ्यू टावर उद्घाटन गर्न गएको नेता हेलिकप्टर छ, रोक्नु मेरो बच्चालाई सही ठाउँमा लान्छु, काठमाडौँ लान्छु उपचार गराउन भन्दा भन्दै पनि जबरजस्ती उडाएर जानु, अनि फेरि जबकै क्रममा आफै गाडी चलाउने हुनु, त्यही नेताले चढ्ने गाडीमा त्यही ड्राइभर पुग्नु, त्यो घुमाउरो पाराको छ र बुझ्न गाह्रो छ। मेरो विचारमा मैले जानेको र मैले देखेको त्यसलै हो।
हजुरले यो सिनेमा हेर्न आइपुग्नु भयो होइन, यो सिनेमा हेर्नको लागि चाहिँ तपाईँले केले प्रेरित गर्यो तपाईँलाई?
यो भनेको अब नेपाली फिल्महरू आउने क्रममा कलाकारहरू सबै सकिगएका कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूको टिमले चाहिँ गर्दै गरेको फिल्म हेरौँ भन्ने खालको हिसाबले नै आएको।
समग्र कलाकारको कामहरू कस्तो लाग्यो त्यति बेला?
कलाकारहरू अब पहिलो कुरा त कलाकार चिन्न पनि गाह्रो गाह्रो खालको अवस्था थियो, किनभने उहाँहरूको रूपै जस्तो धुर्मुसलाई त्यहाँ चिन्न गाह्रो थियो एउटा, जस्तो अब समथिङ कटेल के कक्रोचलाई चिन्न, अर्को थियो अब यो अब हुन एकजना भनेको ती बुढा के अरे दारी पाल्नेको नाम चाहिँ सेतो बुढा थियो नि हो, हैट त आँखा त उहाँलाई चाहिँ सिधै त्यो सकिएकै ड्रेसमै हुनुहुन्थ्यो सबै, उहाँको पोजिसन त्यही भएकोले चाहिँ उहाँलाई चिन्न सजिलो, तर अन्यले पाँडे बुढोलाई चाहिँ चिन्न सजिलो होइन, सबै ठिक।
अरूलाई चिन्न चाहिँ गाह्रो,
अरूहरू चिन्न चाहिँ गाह्रो उहाँहरूको लगाइको ड्रेसअपहरूबाट। जस्तो अब जोगी बनिएको, अब मेरो विचारमा त्यो के अरे त्यो उ गर्ने जोगी बनिने कक्रोच, उहाँलाई चिन्न गाह्रो।
सबैलाई चिन्नु हुँदो रहेछ
होइन, मतलब धुर्मुसलाई चिन्न गाह्रो छ। त्यो एउटा के हाम्रो पहिलेको आलम त्यो मन्त्री जुन इँटा घर हो, निलम्बित मन्त्री उहाँ
निलम्बित मन्त्री भन्छ। के रहेछ निलम्बित मन्त्री के रहेछ क्यारेक्टर कि के रहेछ भनिदिनु त।
अब
मुद्दा पनि लाग्यो नि यो सिनेमालाई त।
अब त्यही भएर रोकियो, उहाँकै ड्रेसअपमा उहाँकै सबै कुरामा धुर्मुसले रोल खेलेको हुनाले त्यसरी।
के छ खनक आउँछ अफ्ताब आलमको?
अब उहाँले गरेका त्यस्तो खालको अलिकति अब नेतामा ठ्याक्कै अब त्यो पोलिएकै भन्ने कुरा त देखिँदैन, र पनि अब एउटा कर्णालीको नेता भएर त्यहीँको जनताले चाहिँ आफ्ना कुपोषित सन्तानहरू त भनेको हिसाबले उहाँलाई त्यति गर्दा पनि नेताले असहयोग गर्ने र देशमा त्यस्तै भ्रष्टाचार छ भन्ने कुरा चाहिँ यो फिल्मबाट पनि देखिएको छ।
हस्, thank you so much.